नमस्ते, स्टार वानमा तपाईलाई स्वागत छ। म उत्तम। आज संवेदनशील विषयमा यो कार्यक्रम तयार पार्दैछु। वैदेशिक रोजगारीमा जाने विभिन्न व्यक्तिहरू अहिले विभिन्न किसिमको समस्यामा परिरहेका छन्। त्यस्तै व्यथा समेटिएको हो आजको कार्यक्रम। एउटा म्यानपावर जसले 50-60 जना जम्मा गर्छन् युवाहरू जो विदेश जाने रहरमा त्यो म्यानपावरमा पुग्छन् र विदेश पठाइदिने भनेर त्यो म्यानपावरले पैसा लिन्छ र विदेश पठाइदिन्छ। त्यो म्यानपावरले पठाएका व्यक्तिहरू कुनै एउटा निश्चित समयमा निश्चित ठाउँमा जम्मा भएर बस्छन्, राखिन्छ काम पाउने प्रलोभनमा, काम पाउने आशामा। अर्को समूह आउँछ, छिट्टै तिमीहरूलाई काम लगाइन्छ, तिमीहरू ढुक्क भएर बस, तिमीहरूको कमाउने दिन सुरु भयो। तर एक दिन, दुई दिन, महिनौ भइसक्यो, उनीहरूले काम पाउँदैनन्। हो, यस्तै सत्य घटना भएको छ अहिले नेपाली युवाहरूलाई साउदी अरबको दमाम सहरमा। अहिले त्यो सहरमा अलपत्र परेर बसेका छन् युवाहरू। उनीहरूको एउटै मात्रै आवाज छ, हाम्रो देश हामी फर्किनु पर्यो, हामीलाई अन्याय परेको छ, हामीलाई न्याय चाहियो, हामीलाई पैसा फिर्ता दिन पर्यो, हामीलाई न्याय दे नेपाल सरकार भनेर उनीहरूले चिच्याइरहेका छन्। तर नेपालका आधिकारिक निकायले यो कुरा कहाँ सुन्छ र? अहिले नेपालमा यस्ता किसिमका ठगी धन्दाहरू निकै मौलाएको छ। नेपालको काठमाडौँमा कार्यालय रहेको एउटा म्यानपावर अल साहिद ओभरसिज प्रालीले युवाहरूलाई साउदी अरब पठाएको छ। अहिले उनीहरू अलपत्र परेका छन्। पहिला यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारको लागि नेपालका विभिन्न ठाउँबाट साउदीको दमाम पुगेका 35 जना नेपाली अलपत्र परेका छन्। उनीहरूले स्टार वानको सम्पर्कमा आई आफूहरूलाई अन्याय परेको बताएका छन्। खान बस्न पनि सुविधा नभएको, कम्पनीले नियमअनुसार केही पनि काम नगरेको र तत्काल नेपाल झिकाइदिन उनीहरूले आग्रह पनि गरेका छन्। उनीहरूले खान बस्न सुविधासहित 8 घण्टा काम दिनमा हुने र 6 दिन काम हुने भनी एग्रिमेन्ट पेपर अनुसार आफू त्यहाँ पुगेको र केही सुविधा नपाएको भन्दै गुनासो पुगेका छन्। विगत 3 महिनादेखि त्यो स्थानमा पुगेको र खान बस्न पनि अप्ठ्यारो भएको, एकै ठाउँमा बस्नु परेको, कोचिएर रहनु परेको, कुनै सुविधा नभएको र ट्रक ड्राइभर भनी यस स्थानमा लगेको तथा अन्य काम लगाउने प्रयास गरेको उनीहरूको गुनासो रहेको छ। आफूहरूलाई एउटा कम्पनीमा पठाएको तर अर्को कम्पनीको नाम आएको र अहिले काम गर्न अप्ठ्यारो भएको उनीहरूको भनाइरहेको छ। कम्पनीको ड्राइभरको रूपमा यहाँ आएका हौँ, सो काम नभए हामी तत्काल फर्कनुपर्ने र आउँदाखेरि लागेको खर्च तत्काल हामीहरूले पाउनुपर्ने उनीहरूको माग रहेको छ। उनीहरूले हामीलाई सम्पर्क मार्फत भनेका छन्, अल साइज ओभरसिज मार्फत यहाँ आएका हौँ, हामीलाई अप्ठ्यारो परेको छ, तत्काल पैसा फिर्ता दिलाइदिन पहल गरिदिनु पर्यो। हामी हेभी ड्राइभरको रूपमा यहाँ आएका हौँ, हामीलाई एउटा कम्पनीमा लिएर आएर अर्को कम्पनीमा पठाउने प्रयास भयो। अहिले हामीलाई तलब पनि दिएका छैनन्। हामीले गर्नुपर्ने काम सबै गरेका छौँ तर हामीलाई काम भएको छैन, हामी अलपत्र परेका छौँ। अब यो सुन्नुहोस् उनीहरूको समस्या उनीहरूकै मुखबाट।
लागि भनेर चाहिँ अहिले साउदीमा आएको थियौँ। अनि हामी आउँदाखेरि चाहिँ नेपालको मेन पावर अल्साइड मेन पावरबाट चाहिँ हामी आएको हो। अनि त्यो मेन पावरबाट आउँदाखेरि जाँदाखेरि चाहिँ उनीहरूले के भनेको थियो भन्दाखेरि तपाईँहरू चाहिँ वहाँ गएर साउदीको अल मुबारक भन्ने कम्पनीमा काम गर्ने हो, तपाईँहरूले वहाँ गएर दुःख सुख त्यस्तो केही हुँदैन, टेन्सन लिनु पर्दैन भनेर हामीलाई पठाएको थियो। अब यहाँ आएपछि थाहा भयो कि हामीलाई मेहान भन्ने सप्लाई कम्पनीमा हालेको रहेछ। अहिले हामी आएको यहाँ 3 महिना, 3.5 महिना समथिङ 4 महिना हुन थालिसक्यो। आजदेखिबाट हामीलाई दुई तिनचोटि चाहिँ खानाको पैसा 300-300 रुपियाँ दिएको थियो। त्यसपछि हामीलाई अहिले खानाको पैसा पनि दिएको थिएन, अनि अब सेलरी पनि हालेको थिएन।
हामीलाई चाहिँ के गर्यो भने अफिस पठायो भने मेन पावरलाई भन्, मेन पावरलाई भन् होइन, पैसा खानालाई पैसा मेन पावरलाई भन्नुहुन्छ। मेन पावरले भन्यो भने मेन पावरले पनि के भन्छ भने दिन्छ दिन्छ भन्छ। हामीलाई यहाँ झुलाएर राखेको छ, काम पनि दिएको छैन। सबैजनालाई एकदम गाह्रो भइसक्यो यहाँ। अब खानालाई त अब यताउता माग्ने, उता माग्ने, यता माग्ने, जो साथीभाइ छ 1 रुपियाँ 2 रुपियाँ मागेर अहिले टाइराखेको छ। एकदम गाह्रो भइसक्यो यहाँ।
15-20 जना हामीहरू हो। यहाँ ड्राइभरमा आएको छु, 4 महिना पुग्न लागेछ। अहिलेसम्म हामीहरूको जति चामल थियो त्यतिसम्म खाएको, आजदेखि के पनि छैन। यतिकै पानी अब खाएर भोलिदेखि दिनुपर्छ कि क्या हो थाहा छैन। अब साइड मेन पावरबाट आएको छु, अब न स्यालेरी दिइरहेछ न यहाँ लाइसेन्स बनाइदिइरहेछ। 10-15 जना यत्तिकै बसिरहेछ सबैजना। अब अल साइड मेन पावरले के गर्नुपर्छ त्यो हेर्नुपर्छ।
त्यही हो, अब हामीलाई चाहिँ अफिसमा लगेर अफिसमा गयो भने आफूलाई मेन पावरमा भन्, खबर गर पैसाको लागि भन्छ है सबैजनालाई। अब सबैजना गइन्छ होइन, अब नराम्रो भइन्छ जतिखेर हामीले खिचाएर बाहिर पठाइन्छ। अब तिमीहरूकै मेन पावरलाई भन् भन्छ पैसाको लागि। अब यहाँ धोती न टोपी भइसक्यो सबैजना। अब हेर्नु सबैजनाको हालत एकदम खराब छ।
उनीहरूलाई बस्नको लागि पर्याप्त ठाउँ छैन, खानको लागि पैसा छैन, नेपाल फर्क्यौँ भाडा खर्च छैन
र सुनिदिने निकाय छैन। उनीहरू यही सम्बन्धमा हामीसँग जोडिएर अहिले न्याय मागिरहेका छन्। यो सम्बन्धमा सो म्यान पावरसँग पनि मैले कुराकानी गरेको छु। म्यान पावरका सञ्चालक बलराम भट्टराईसँग किन यसरी युवाहरूलाई अलपत्र पार्नुभयो भनेर सोधेको छु। म्यान पावरको दाबी छ, हामीले उहाँहरूको समस्या समाधान गर्न पहल गरिरहेका छौँ, तर केही दिन हामीलाई समय लाग्छ। यद्यपि यो समस्या उहाँहरूको आफ्नै कारणले उत्पन्न भएको म्यान पावरको भनाइरहेको छ। हामीलाई जुन काममा भनेर पठायो त्यो काम गराइएन र 3 महिनासम्म खाली बस्नु पर्यो। अहिले चाहिँ सरसापट गरेर काम चलाउनु परेको छ। हामी बिचल्ली पर्यो, हामीलाई तोकिएको काम भयो भने ठिक छ, होइन भने हामीलाई फर्काउनु पर्यो भन्ने उहाँहरूको माग हो।
होइन बिचली होइन सर, एउटा चालकले सवारी चालक उहाँको साउदीको चालक अनुमति पत्र लिइसक्यो भने चाहिँ कसरी बिचली भन्नु मिल्यो सर?
होइन, उहाँहरूले अहिले काम पाउनु भएको छैन नि त, सवारी चालक पत्र त लिनुभयो अरे तर काम पाउनु भएको छैन अरे।
होइन काम त अनि लेबर सर, श्रीमान लेबर कोर्टमा उहाँले केस हाल्नु भएको छ, केस त विथड्र गर्नु पऱ्यो नि त लेबर कोर्टमा। साउदीको नियममा लेबर कोर्टमा केस विथड्र गर्नु पऱ्यो। पाँचजना छजना हुनुहुन्छ त्यो। अनि लेबर सेलेरी हिजो सेलेरी पनि दियो, लेबर कोर्टमा मुद्दा हाल्दा हाल्दै सेलेरी पनि दियो होइन।
हजुर,
अनि अरूको एउटा क्याम्पको चारजनाको हिसाबमा चारजना चाहिँ चारचोटि ट्रायल फेल हुनुभएको छ, अनि कम्प्युटर पनि फेल हुनुभयो उहाँहरू। ए अब यहाँबाट अलि अनपढै, अलिक पढाइमा अलिक कमजोरी पनि रहेछ, र पनि हामीलाई त्यो बेला साउदी कम्पनीले ठिकै छ म सहजीकरण मिलाउँछु, लाइसेन्स बनाउँछु पठा भन्दाखेरि लेबर कोर्टमा मुद्दा हाल्ने काम गर्नु जान्न भन्ने अरू पछि लाग्ने कुरा त्यही हो सर।
तपाईँहरूले त्यो लाइसेन्स नभइकन काम हुँदैन, त्यसको लागि पहिले तयारी भएर जानुपर्छ भन्ने यहाँलाई किन नसिकाएको त नि फेरि?
होइन, यहाँबाट त नेपाली लाइसेन्स उहाँहरूसँग छ, नेपाली लाइसेन्स छ, नेपाली इन्टरभ्यू दिएर पासै ट्रायल पासै भएर जानुभएको हो नि त, उहाँ चाहिँ गएर फेल हुनुभयो क्या।
अनि 3 महिनासम्म त्यतिकै काम नपाइकन खालि कसरी बस्नुहुन्छ नि विदेशमा? गाह्रो त होला नि त सर उहाँहरूलाई त।
होइन, 3 महिना सर हामीले कम्पनीले जाने साथै कम्पनीले महिना महिनामा फुड एलाउन्स भनेर 300 एडभान्स दिएको छ, कम्पनीले दिएको छ। उहाँहरूलाई 2 महिनासम्म ट्रायल पिरियड, लाइसेन्स पिरियड 2 महिनासम्म भनेर कम्पनी 2 महिना 2.5 महिना त कम्पनीको प्रोबेसन पिरियडै हुन्छ।
हजुर,
हामीले 60 दिनसम्म चाहिँ, तर कतिपय त 60 2 महिनाभित्र लाइसेन्स निक्लेको पनि छ फेरि हजुरको।
अनि यो धेरैजना मैले त्यो
2 महिना चाहिँ हामीले परीक्षणका टाइम लाग्छ, 2 महिना कम्पनीले खाने पैसा दिएको पनि छ। अनि उहाँहरू अहिले कति बेला बसेको बेला पनि सेलेरी दिएको छ, सेलेरी पे पनि हजुरलाई म हाल्छु अहिले।
अनि यो के भन्छ यिनीहरूको कुराको भाइहरूको कुराको आधारमा चाहिँ यो बिहान कम्पनीमा भएको 9-10 जनालाई चाहिँ साह्रै गाह्रो परेको छ भनेर भन्नुहुन्छ। त्यो 9-10 जनाहरूको समस्या तपाईँले समाधान गर्नुभयो भने उहाँहरूले लेबर कोर्टमा गएर त्यो विथड्र गर्नुहुन्छ।
बिहान कम्पनीमा हुनुभएको 7जनाको लगभग सबैले लाइसेन्स निकालिसकेका छन्, लाइसेन्स निकालिसकेका छन्, काममा नजाने।
हजुर हजुर,
हिजो कम्पनीले सेलेरी
मेरो कुरा तपाईँले सुन्नु भएन कि आफ्नो मात्रै एक कुरा गर्नुभयो। उहाँहरू के भन्नुहुन्छ भने जस्तो बिहान कम्पनीमा भएको 9-10 जना कति हो, यति यी 9-10 जनालाई चाहिँ साह्रै नै गाह्रो परेको छ। हामीलाई चाहिँ म्यान पावरले भने अनुसारले भएन भने कि हामीलाई त्यही अनुसारको काम दिलाइदिन पर्यो, होइन भने हामी फर्किन पर्यो। त्यही भएर हामीले लेबर कोर्टमा गएको हो। यदि हामी म्यान पावर हामीसँग आएर अनि हाम्रो समस्या समाधानमा गयो भने हामी लेबर कोर्टमा गएर हामीले विथड्र गरिहाल्छौँ सर भनेर मसँग भनिरहनु भएको छ अघि भर्खरै पनि।
ए ठिक छ, त्यसो उहाँहरूले भनिराख्नु भएको छ भने उहाँहरूको त्यहाँ बर्णबहादुर तामाङहरू के राजु थिङहरू के के नाम ऊ हुनुहुन्छ होला, उहाँहरूलाई पनि हिजो सेलेरी दिएको छ। त्यसो भए मैले हजुरलाई विनम्र अनुरोध के गरेँ, अहिले अब आजदेखि चाड छ, अब 2 तारिक 3 तारिकसम्म चाहिँ हामीले धैर्यताको लागि हामी त्यो क्षमाको हातै माग्छौँ, तपाईँसँग माग्छौँ, भाइहरूसँग मागे। अब 1-2 तारिक 2 तारिकसम्म त्यहाँको फोन सोन उठ्ने सुट्ने कार्य टोटल बन्द भएको हुनाले 2 तारिक पछाडि यता अफिसको प्रतिनिधि जानुहुन्छ, कम्पनी प्रतिनिधि गएर उहाँहरूलाई भनेकै उहाँहरूको माग अनुसार हामी सम्बोधन गर्छौँ।
तपाईँले चाहिँ कति दिनमा त्यो समाधानको बाटोमा जानुहुन्छ भन्नु न मलाई।
ए उत्तम सर, ठिक छ। त्यसो भए अब तपाईँलाई मैले भनेर मात्रै भएन, उहाँहरूलाई हिजो पनि सेलेरी गएको छ, आज पनि सेलेरी जान्छ, सेलेरी गएको लिस्ट पनि छ मसँग।
हजुर
अब यता जे भयो भएन, मलाई 5-7 दिन भनेर 2-3 तारिकसम्म चाहिँ टाइम दिनुपर्छ।
हजुर,
यो रमजान ईद खुलिसकेपछि अब त्यस्तो केसै मिलेर यहीँबाट सर पनि जानुहुन्छ, उहाँको हाम्रो प्रतिनिधिले मिलाउँछ, त्यही भन्दैन हजुरले। मैले हजुरलाई भनिसकेँ,
जस अहिले के हो, पर्व सकिएपछि भाइहरूको समस्या समाधान हुन्छ भनेर हामीले ती भाइहरू सबैले यही बुझे भयो, यसको मतलब।
भयो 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 भयो।
अधिकांश युवाहरू सम्मिलित अहिलेको सरकारले यिनै युवाहरूको समस्या समाधान गर्न नसके कतै सरकार युवाको नजरमा चुक्ने त होइन भन्ने भोलि आभास हुन बेर छैन। यी र यस्तै मुद्दाहरू स्टार वानले आगामी दिनमा पनि उठाउँदै जानेछ। स्टार वानलाई हेर्दै गर्नुहोला। आजको लागि कार्यक्रम सकियो। सम्पूर्ण टिमसहित म उत्तमलाई पनि बिदा दिनुहोस्। नमस्ते।